दाउरेको मोडिफाइड कथा सुन्नु भएको छैन? छैन, होइन? एउटा के हो, के छ भन्दाखेरि अब तपाईँले दाउरेको कथा त सुन्नु भएको छ, त्यसलाई अलिकति म भन्छु अनि त्यसमा मोडिफाइड भर्सन पनि थप्छु है। अब एउटा गरिब दाउरे हुन्छ, सानो कक्षामै पढेको कथा हो नि त। एउटा गरिब दाउरे हुन्छ, बन्चरोवाला, दाउरे नि
दाउरे र बन्चरे, दाउरे र बन्चरे, दाउरे र बन्चरो भन्ने कथा हो।
बन्चरो,
कथा।
गरिब दाउरे हुन्छन्, उनको अरू धेरै सम्पत्ति हुँदैन अनि बाँच्ने बाटो चाहिँ दाउरा बेचेर उनले हैन जीवन गुजारा गर्छन्। अनि एउटा बन्चरो, श्रीमती, छोराछोरीहरू, उनको सम्पत्ति भन्ने नै त्यही हुन्छ हैन। अब के हुन्छ भने एक दिन उनी दाउरा काटिराखेका हुन्छन् जङ्गलमा, पोखरीको छेउमा दाउरा काटिराखेका हुन्छन्। दाउरा काट्दा काट्दै अचानक बन्चरो पोखरीमा खस्न पुग्छ। अब यो भइसकेपछि अब दाउरेको त अब त्यही एउटा बन्चरो थियो, फेरि बन्चरो बनाउनु पर्ने भएपछि त पैसा लाग्यो, त्यो खर्च हुने भयो। अब दाउरेलाई ठुलो पीडा पर्छ, त्यहाँ रुन थाल्छन् होइन। पोखरी नजिक बसेर मेरो एउटा सम्पत्ति नै बन्चरो मान्दाखेरि हुन्थ्यो, अब यो बन्चरो पनि पानीमा खस्यो, अब मैले कसरी चाहिँ जीवन गुजारा गर्ने भनेर रुन थाल्छन्। त्यही बिचमा जलदेवता प्रकट भएर सुनको बन्चरो देखाउँछन् उनलाई, यो बन्चरो तिम्रो हो दाउरे भन्छन्। अनि होइन यो त, अनि उसले दाउरेले सोझै जवाफ दिन्छन्, यो त मेरो बन्चरो होइन, मेरो बन्चरो यस्तो छैन भनेपछि फेरि जलदेवता डुबेर गएर अर्को बन्चरो निकाल्छन् चाँदीको। अनि यो बन्चरो चाहिँ तिम्रो हो त दाउरे भन्दाखेरि होइन, यो पनि मेरो बन्चरो होइन, मेरो बन्चरो यस्तो थिएन, फलामको सानो खिइसकेको बन्चरो थियो भनेर भन्छन्। त्यसपछि तेस्रो पटक जलदेवताले गएर देखाउँछन्, यो चाहिँ तिम्रो बन्चरो हो त भन्दाखेरि अनि त्यो चाहिँ फलामकै सानो बन्चरो हुन्छ, हो यो चाहिँ मेरो बन्चरो हो भनेर भनेपछि जलदेवता चाहिँ यो मान्छे इमान्दार रहेछ होइन, यो समझदार रहेछ, यसले गल्ती गर्दो रहेछ भनेर तिनटै बन्चरो देखाउँछ, दिएर पठाउँछन्। पहिलो स्टोरी चाहिँ हामीले यही सुनेको पढेको स्टोरी यही हो होइन। अनि उनी चाहिँ दाउरे चाहिँ अब मक्क पर्दै घर जान्छन्। यो सम्म स्टोरी पढेको। अब दोस्रो टाइम के भयो भने अब दाउरेको मन पनि अब अलिअलि बाङ्गो बाङ्गो पनि भइसक्यो हुनसक्छ होइन, हुन पनि सक्छ नहुन पनि सक्छ। के भयो भने अर्कोचोटि श्रीमती लिएर जङ्गल गएको थिए, दाउरा काट्दै थिए, के भयो श्रीमती अल्झेर पोखरीमा डुबिन् है, श्रीमती नै पोखरीमा डुबिन्। अब त्यसपछि दाउरे रुन थाल्यो, अब मेरो पहिला बन्चरो झरेको थियो, अहिले त अब श्रीमती नै डुबिन्। अब एउटा संसारमा आफ्नो दुःख पोख्ने मान्छे ऊ पनि पोखरीमा डुबेपछि त अब मैले के गर्नु, गाह्रो भयो भनेर भनेपछि रुँदै थिए। पहिला जस्तै जलदेवता प्रकट भए। अनि के भयो दाउरे, तिम्रो के समस्या पर्यो भने मेरो श्रीमती पानीमा डुबिन्, यसो यसो भयो, यहाँ काम गर्दै थियौँ, के भएर अल्झेर झरिन्, के भयो पानीमा डुबिन्। टक्क जलदेवताले दीपिका पादुकोणलाई बाहिर ल्याएर यो चाहिँ तिम्रो श्रीमती हो भने जलदेवता के अरे दाउरेले हो भन्छ। हेर्नु है, अब त पहिला त सज्जन थियो दाउरे, अहिले त के भने दीपिका पादुकोणलाई बाहिर ल्याएर यो तिम्रो श्रीमती हो भने जलदेवता के अरे दाउरेले हो भन्छ। अब जलदेवतालाई समस्या पर्यो, ए दाउरे तिमी त बदमास भइसकेछौ, पहिला त तिमीले सही कुरा गरेको थियौ, अहिले त यो तिम्रो श्रीमती नै होइन, तिमीले आफ्नो श्रीमती भन्यौ, यस्तो कहाँ हुन सक्छ, तिमी बेइमान भएछौ भने दाउरेले होइन जलदेवता म एकदम सही कुरा गर्दैछु, अब दोस्रोचोटि तपाईँले क्याट्रिना कैफ निकाल्नु होला होइन, तेस्रोचोटि मेरो श्रीमती निकाल्नु होला, अनि मैले लास्टको लागि मेरो भनौँला, अनि तिनटै दिएर पठाउनु होला, म जस्तो दुखी दाउरेले तिन तिनवटा श्रीमती कसरी पाल्नु, बरु यही जुन पहिलो देखाउनु भयो त्यही चाहिँ सही हो भनेर भने। भनेर कुरो त एक ढङ्गले त लोजिकली त ठिकै हो, ल तिमीले सही भन्यौ, तिम्रो म श्रीमती निकालिदिन्छु भनेर श्रीमती निकालेर पठाइदियो। दोस्रोचोटि पनि दाउरेको मिसन राम्रै भयो, सफलै भयो होइन, ठिकै भयो, इमान्दारै देखियो।
इमान्दारी देखियो। तेस्रोचोटि के भयो, अब जल उसलाई आवश्यकता पनि परिरहेको दाउरेलाई, यसपालि चाहिँ उसले बन्चरो जानी जानी हान्दाखेरि पानीमा खसाल्यो, पहिला जस्तै पानीमा खसाल्यो। अब यता दाउरे रोइराखेको छ, जलदेवता आउँदै आउनुहुन्न, 1 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो रुन थालेको है, आँसु सकिसक्यो। अब दाउरेलाई समस्या पर्यो, अब भएको बन्चरो नि गयो, आउनेवाला कोही छैन, के भएछ त भनेर पानीमा डुब्दै डुब्दै चाल्दै भित्र आएको जलदेवता नै त्यो बन्चरो लाएर घाइते गर्नु पर्ने भएको थियो।